प्रधानमन्त्री बालेन शाह अब भने संसदमा उपस्थित हुने भएका छन्, सम्बोधन गर्ने भएका छन्। त्यस्तो बाध्यकारी अवस्था के पर्यो त बालेन शाह संसदमा उपस्थित भएर सम्बोधन गर्न पर्ने? आज म यही विषयवस्तुमा रहेर थोरै राजनैतिक चर्चा गर्नेछु। आउनुहोस्, तपाईँहरू यदि मेरो यो च्यानलमा नयाँ हुनुहुन्छ भने एक सब्सक्राइब गरेर साथ दिनुहोला भन्न चाहे। ढिला नगरी सुरु गरौँ। नेपालको राजनैतिक स्थिति के छ त? संसद सुचारू भए यता प्रतिपक्ष दलहरूले बालेन शाहको सम्बोधन चाहिराखेका छन्, बालेन शाहको मन्तव्य चाहिरहेका छन्, विरोध गरिराखेका छन्। तर बालेन शाहले मन्तव्य नदिइराखेको, कुनै प्रश्न उत्तरमा सहभागी नभएको तपाईँ हामी सबैलाई अनुभवै छ। तर विपक्षी दल आन्दोलन चर्काएको चर्काई अब गुटबन्दी भएर काङ्ग्रेस, एमाले, राप्रपा र नेकपा प्रचण्डको टिम अब झन्डै हिजो त तोडफोडको नजिकैमा पुगे। सभामुखले केही समय संसद अवरुद्ध गरेर सम्झौता गरे। अब बालेन शाह उपस्थित गराउँछु भनेर प्रतिबद्धता गरे। त्यही बखतमै रासोपाका महामन्त्री कवीन्द्र बुर्लाकोटीले बालेन शाहको सचिवालयमा फोन हानेर एक हप्ताभित्रमा उपस्थित हुने भन्ने कुरोले हिजो विपक्षलाई थम्कारे। विपक्ष कस्तो हरकतसम्ममा गए भने बालेन शाह अब उपस्थित नभएमा झन्डै तोडफोडै गर्ने त्यो मनस्थितिमा पनि देख्यौँ। हिजो हामी तपाईँ सबैले अनुभूति गऱ्यौँ। काङ्ग्रेसका नेताहरू त झन्डै रासोपाका नेतालाई मुठी मार्दै कुट्न समेत जाने स्थितिमा काङ्ग्रेसकै केही नेताले फर्काएको तपाईँ हामीले अनुभूति गऱ्यौँ। अब विपक्षीहरू नै यसरी जनताको मुद्दाभन्दा विचलित भएर, मेन मुद्दाभन्दा विचलित भएर तोडफोड गर्ने, आन्दोलन गर्ने देखेपछि बालेन शाहको टिमले अथवा सचिवालयले अब निर्णय गर्यो कि बालेन शाह एकचोटि संसदमा गएर सम्बोधन गरिदिने र केही प्रश्न गरे भने उत्तर दिने बालेन शाहले निर्णय गरेका छन्। किन यसरी निर्णय गरे बालेन शाहले भन्दा बालेन शाह सधैँ जनताको पक्षमा र देशको पक्षमा उनी एकदम काम गर्ने उनले प्रमाणित गरिसकेका छन्। उनलाई कुनै त्यस्तो भ्रष्टाचार अझसम्म त्यति धेरै वर्ष महानगरमा काम गर्दासम्म विपक्षले लगाउन सक्ने स्थिति छैन। एक मात्रै त्यस्तो नेता बनेका छन् जसलाई देशविरोधी आरोप लगाउने अझसम्म कुनै ठाउँ छैन। विपक्षीको माग भनेकै त्यो बोली हो। त्यही बोली किन बोलेनन् संसदमा, किन प्रश्न उत्तरमा सहभागी भएनन् भनेर अवरोध गरिराखेको हुनाले त्यो अवरोधलाई हटाउनलाई अब बालेन शाहले सम्बोधन गर्ने बालेन शाहको सचिवालयले बताएको छ। तपाईँहरूलाई कस्तो लाग्छ? यो विपक्षीहरूले गरेको विरोध जनताको माग हो जस्तो लाग्छ अथवा राजनीति रासोपालाई अप्ठ्यारो पार्ने र रासोपालाई काम गर्न नदिने गठबन्धन रणनीति हो विपक्षको जस्तो लाग्छ? तब तपाईँहरूले कमेन्ट गर्नुहोला। तपाईँहरू रासोपाको पक्षमा हुनुहुन्छ, रासोपा सफल र बालेन शाह एकदम सफल प्रधानमन्त्री चाहनुहुन्छ भने आउनु, सबै मिलेर सपोर्ट गरौँ। त्यसका लागि तपाईँहरू मसँग जोडिनुहोस्, सब्सक्राइब गर्नुहोस्। यस्तै यस्तै भिडियोहरू म सधैँ लिएर आउनेछु। आजलाई यही बिट मारे है त। ओके, नमस्ते, thank you, bye bye.